ओ त तारमै सुकाइदिए त मैले। कुप्पा कस्तो छ त? मिठो छ?
एकदम।
कोप्पा चाहिँ कोप्पाको आफ्नै दाइ 55,000को। अब यो पानी त कहिले पनि सुक्दैन। Hello everyone, namaste. This is Panki Rai. Welcome to my YouTube channel. Welcome to my new another video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले धेरै भन्दा पनि एकदमै धेरै पछि मैले भिडियो बनाउँदैछु। म चाहिँ गाउँ आएको छु खोटाङमा, अनि आज चाहिँ फुलपाती रहेको छ। अनि गाउँघरमा चाहिँ सबै मिलेर मासु काट्ने चलन छ एक ठाउँमा गाउँघरको लागि। अब उहाँनिर राँगा भैँसी के काट्छ त्यो चाहिँ मलाई थाहा छैन। त्यहाँनिर अब हामी पनि जान लागिरहेको छौँ, अरू चाहिँ अलरेडी गइसकेको छ। त्यो चाहिँ कसरी काट्छ, के के काट्छ, त्यो सम्पूर्ण दृश्यहरू चाहिँ म तपाईँहरूलाई उहाँ गएरै देखाउने छु। कहाँ जान्छौँ त्यो सम्पूर्ण दृश्यहरू म भिडियोबाटै देखाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त। अब हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। हाम्रो यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ कुखुरा, गाई, भैँसी, यतापट्टि छ यिनीहरूको बच्चाहरू।
आज यो ठुम्सेको एक ठुम्से मासु ल्याउने।
ऊ चाहिँ मेरो भाइ कान्छा भाइ आशुतोष। अब हामी यो ठुम्सेमा मासु लिनुको लागि कोही यहाँनिर चाहिँ खुन लाउने छ। अहिले चाहिँ हामी बर आइपुगेको छौँ। यहाँनिर चाहिँ हाम्रो एकदमै धेरै बचपनको मेमोरीहरू छ। यो बर चाहिँ एकदमै ठुलो पनि छ। यतातिरको यो सब हाँगामा हामी झुन्डिन्थ्यौँ क्या सानोमा। यो हाँगातिर यस्तो खतरा हुन्छ, अझ यसमा पनि झुन्डिन्थ्यौँ खतरा। उयो यो हाँगामा यस्तो खतरा झुन्डिन्थ्यौँ कि हामी वाइल्ड झुन्डिन्थ्यौँ। अति ठुलो छ यो बर।
हिँडिदिन्थ्यो यहाँ त सक्यो।
यो चाहिँ धान हाम्रो अर्जुनहरूको दामी भइरहेको रहेछ, यस्तो दामी देखिरहेछ नि आमा। ऊ चाहिँ मेरो शीतल भाइ।
नमस्कार सबैजनालाई।
अब हामी कहाँ जाँदैछौँ भन्न त मेरो भाइ
हामी अब पारी गाउँ मासु लिनु जाँदैछौँ।
के बोकिरहेको छस् तैँले भन्ने त?
मैले डोको मासु ल्याउनु।
ठुम्से भन्छ त्यसलाई। ओके, हाम्रो यहाँ मासु ल्याउने। यहाँनिर चाहिँ तपाईँहरूले यो चाहिँ बेसारको बोट देख्न सक्नुहुन्छ, अनि यो चाहिँ अदुवाको बोट, अनि यो चाहिँ कोदो। यस्तो दामी भएको रहेन रहेछ, यो चाहिँ तिहारै अगाडि पाकिसकेको हुन्छ यो घौटे कोदो। यहाँ माथि चाहिँ तपाईँहरूले विजय हाङ दाइहरूको घर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फुल पनि फुल्दै रहेछ। यो चाहिँ हाम्रो मिस्टर रमेश मामाहरूको घर हो। अनि यहाँबाट चाहिँ पारी पारी नेर्पा सोल्मा डोल्पा देख्न सक्नुहुन्छ। यो चाहिँ अर्ग्यानिक बार बाँसको। अब म यहाँ बोलाउँछु है रमेश मामा। मामा चाहिँ बोल्नु भएन है, मासु लिनु जानुभयो जस्तो छ। हामीले चाहिँ यहाँ हाम्रो विजय भाइलाई पर्खिराखेको हो, आउँदैछ। ए विजय, विजय आयो आयो, कति ढिलो लाग्यो हौ माछाले टाइम यार, छिटो। यहाँनिर चाहिँ तपाईँहरूले पुस्तकारीको बोर्ड देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ धारा छ है, यो चाहिँ हाम्रो विजय दाहरूको खुदको प्राइभेट अर्ग्यानिक धारा। यो पानी चाहिँ कहिले पनि सुक्दैन। अब म पानी खान्छु यहाँको पानी पनि यहाँ यस्तो सफा आउँछ कि कति सफा है, कञ्चन। ल है, यो चाहिँ छाकालुङ खोला, पहिरो गएछ यहाँ। अहिले चाहिँ हामी पारी गाउँमा आइसकेको छौँ। यो चाहिँ हाम्रो शान्तिम्पा कोप्पाहरूको घर। मासु चाहिँ यहाँ माथि काट्छ। दुइटै काले काले रहेछ दाजुभाइ जस्तो यहाँ।
आउन सक्दैन, सबै जानुपर्छ।
ए हामी त हुँदैन,
सक्दैन के, आउनु
यहाँ यो बोक्नु त त्यो
आउनु न सबै। एकजना मान्छे। यो हो नि त।
मामा
ए हेलो
के छ मामा, यो कति केजीको राँगा पऱ्यो कि भैँसी पऱ्यो हौ?
यो 23 53 हजारको।
ओ my God, 53,000को। हजुर भयो मामा, म त नखाने। यो चाहिँ हाम्रो दिकु हुनुहुन्छ, चाहिँ टाउको को काम हुँदैछ है यहाँ। अनुज दाइ के छ?
ओइ ठिक छ केटा, यहाँ हेर्न।
गजब भइरहेछ नि है।
गजब त हुन्छ।
यता हाम्रो मामा शिव मामा, हाम्रो यता बाजे दसैँको तयारी धमाधम। कति हजारको पऱ्यो अरे यहाँ यसपालि मामा? मामा 55,000को।
55,000।
53, दुई बढेछ अलिकति। पाल्दा कति पुग्यो? 60 ड्याङ्गै। यो चाहिँ मासु र बोसो एकपट्टि। यो त हाम्रो पुर्खौली, हाम्रो कोप्पा। ल मामा हुनुहुन्छ। यो चाहिँ रमेश मामाको डिपार्टमा परेछ। लु बधाई छ मामा। मामालाई त के हड्डी पच्दैन के भनेर सुनिरहेको थिएँ। हाम्रो कोप्पाहरू दाजुभाइ कति कति वर्ष पुग्नुभयो कोप्पाहरू?
म 70।
70 कोप्पा, कोप्पा 79।
79।
कोप्पा चाहिँ कोप्पाको आफ्नै दाई होइन, रिटायर इन्डियन आर्मी पनि हुनुहुन्छ उहाँ कोप्पा चाहिँ। अहिले चाहिँ रिटायर लाइफ गाउँमै आनन्द, बुढेसकाल होइन कोप्पा। बेला बेला खुत्रुक खुत्रुक पेन्सन आउँछ, मजा आउँछ होइन दिकु? ए कोप्पा।
बोसोमा मिल्यो होला।
म यहाँ गर्दैछु नकर।
लुटपाट गर्नु गयौ न।
यहाँ काम गर्दै हुनुहुन्छ नि।
ढाड
अनुज
ले मासुको भाग लाउँदैछौँ।
बोरा लिएर।
ल ओके।
एउटा
अब दिकुहरू बसेको एकछिन।
लगेको हौ।
अब चाहिँ हाम्रो जाने बेला भयो। यहाँ चाहिँ खुनको भाँडो, यहाँ चाहिँ मासु टक्क रेडी हुँदैछ। कति हजारको यो? 2000को। यति आउँछ हाम्रोतिर 2000को। त्यो तपाईँको गाउँघरमा चाहिँ यसरी लान्छु।
एउटा आधा बनाइदिनु।
यो चाहिँ 2000को मासु सिलको, ला पुरै खुट्टा। यो चाहिँ पावर दिने।
उता चाहिँ हाम्रो कान्छा गोप्पा। ल अब चाहिँ हामी हिँड्यौँ शीतल भाइले मासु बोकेर। मामा ल लाग्यो, बाई बाई मामा, भोगिन्द्र मामा, शिव मामा लाग्यौँ ल, बाई ल हस्। अब सकियो, अब हामी चाहिँ घरतिर लाग्यौँ। विजय भाइले बोक्छ एकछिन, हामी सबले पालै पालो बोक्ने।
कहाँ छ होइन यो?
भयो त्यो त नला, धेरै भ्याब्बी हुन्छ होला।
कति हुन्छ हाल हाल हुन्छ।
ल
यो
ओइ फेरि घोप्टेलाई अब लगेर मासु भुटेर टक्क खान्छौँ चिउरासित, यस्तो दामी खान्छौँ कि अब है भाइ, भाइको कुकमा। ल अब हामी मासु बोकेर लाग्यो है साथीहरू
खानाले पकायो भने के गर्नु? जान्न काम गर्नुपर्छ भन्छ है।
है। अब चाहिँ हाम्रो पकाउनुको लागि यहाँ कटिङ हुँदैछ मासु। हाम्रो चाहिँ यति आयो है 3000को मासु। अब म चाहिँ खोर्सानी टिप्न आएको छु है, टक्क लाएर अर्ग्यानिक गाउँमा यसरी टिप्ने, लगेर ट्याक ट्याक खाइहाल्ने हो। यत्तिको अर्ग्यानिक खानुको लागि चाहिँ यहीँ गाउँमै बस्नुपर्ने हुन्छ। यस्तो सुन्तला फल्दो रहेछ, यो चाहिँ दसैँ तिहारपछि मात्र हुन्छ। कति धेरै पाक्का रहेछ यार खोर्सानी। डल्ले पनि छ है, कहाँ छ डल्ले तर मलाई थाहा छैन, सन्चै छ। यहाँनिर चाहिँ हाम्रो साग यति हुँदो रहेछ यो। अनि यहाँनिर चाहिँ हाम्रो अम्बुक छ। अनि यहाँनिर चाहिँ निबुवा रहेछ दामी। अब यो चाहिँ भरे भोलितिर खान्छौँ हामी। बवाल दामी रहेछ, यो चाहिँ भरे भोलि खानेछौँ हामी। हाम्रो डल्ले खोर्सानी रहेछ तर त्यस्तो धेरै फलाएको छैन रहेछ। यहाँनिर चाहिँ एउटा फर्सी रहेछ, यसको तरकारी खानु दामी हुन्छ। फेरि तिते करेला, यहाँ काँक्रा काट्दैछु टक्क लाएर दामी दामी सिकुटी। यस्तो धेरै काटेर राख्ने भरे पकाएर खाने। तेरो एकछिन पछि कट्टु, तेरो यसो कट्टु खोलेर चाहिँ बनाउनु पर्छ छ नि त मसित त्यस्तो भिडियो नि
नाम के बनाएको मलाई तिन खालि घुमाएर के बनाउनु? यो पारिको शिवको चन्द्रको छोरा दोस्त बनाउनु भेटिसकेको छ यसले त।
कहिले बनाएको थिएन। यस्तो हो, पानी पनि यस्तो होला। यहाँनिर चाहिँ हाम्रो मासु पाक्दैछ, दामी नै भएछ है। वाउ, स्मेलै कति बवाल। हाम्रो यहाँ मसला, ओ my God, यस्तो दामी स्मेल आयो कि। यहाँनिर चाहिँ पोलेको मासु, यहाँनिर चाहिँ यो नुन बेसार लगाएको यो सिकुटी, किनभने झिगा कम बसोस् भनेर। यसलाई पनि लगेर सुकाउने घाममा। हाम्रो चाहिँ सिकुटी रेडी भइसकेको छ। यो सिकुटी हेर्नुहोस् है, यस्तो दामी दामी बनाएको छु नि।
यो सिकुटी चाहिएमा चाहिँ सम्पर्क गर्नु होला मलाई।
नराखी गर्न सरक सरक पार्न अनि मजाले आँट अलिक आँट्छ।
तारमा
हुँदैन नभए यो यस्तो गराइज फोटो
पोहोर त तारमै सुकाइदिएँ त मैले।
हुँदैन, त्यो कसले कागहरूले आउँछ लान्छ। अब
अब यो चाहिँ यहाँ सुकाउने, अब अरू चाहिँ ढोक्रोमा खानेकुरा भइसकेको हो।
अब माथि
जाँडसित खानुपर्छ यार, कोदोको जाँड छैन। यति चाहिँ सिकुटी राखियो, यो खाइसकिँदैन, त्यही भएर स्टक। मासु र कोदोको जाँड खाँदाखेरि त यस्तो दामी हुन्छ नि। ल अब चाहिँ हाम्रो सुरु भयो खानेकुरा।
बाजेले लागेको छ रस के त
उपा कस्तो छ त? मिठो छ?
एकदम ठिक छ, मिठो।
भोलि मात्रै त
त्यो क्यामेरा छैन, भिडियो बना।
यो चाहिँ हाम्रो सबिन मामाहरूको घर। पानी पर्नु थाल्यो है गाउँमा आज फेरि धोस्न। पानी पऱ्यो भने आकाशहरू चाहिँ पुरा सफा छ, यस्तो दामी देखिन्छ नि मेरो घरबाट भ्युज। त्यो पारी पारी चाहिँ यहाँ चाहिँ देवीथानको डाँडा यो टप, अनि यहाँनिर चाहिँ दिक्तेल छेलिएको छ। यहाँ हामी चाहिँ तास खेल्नु लाग्यो साथीहरूसँग। यो हाम्रो माथिल्लो घर बज्यूहरूकोमा सिकुटी है, टन्न सुकाउनु भएछ।
जाँड गर्ने रोशन।
त्यही त भने एउटा आरी गयो कि। ए म्याम, यिनीहरू चाहिँ के गर्ने? यतापट्टि छोड्ने यिनीहरू के बोसो नि गाडी।